त्यहाँ विशेष गरी रासन पानीको व्यवस्था कस्तो छ अनि त्यहाँ रासन पानीहरू वितरण भएको छ कि छैन, कतिको अप्ठ्यारो छ, असहज कतिको भइरहेछ रासनले गर्दा?
रासनले गर्दा असर त भइहाल्छ नि होइन। अब अरूको ठाउँमा होइन, अब यस्तो काम पनि बन्द भएको लगभग एक महिना, त्यो एक महिनाभन्दा माथि पनि हुन लाग्यो क्यारे होइन।
नै अब ल्याएको पनि हल्का थियो, भ्याइसक्यो। अब खासै हामीलाई त्यस्तो रासन पानी दिलाएको अवस्था पनि छैन।
हजुर।
अनि त्यसपछि अब खासै अब सरकारले दिने भनेको खै अब कसै ठाउँमा दिइसक्यो भन्छन्, हामीलाई त अहिलेसम्म मिलेको पनि छैन र अब हामी एकदम दुखी नै छौँ अहिलेसम्म।
दर्शकबिन नमस्ते, म खगेन्द्र कठायत। हेर्दै हुनुहुन्छ हरियाली न्युज नेपाल भने लाइक सेयर र सब्सक्राइब तपाईँको एकदमै खाँचो रहनेछ। र आज विशेष गरी प्रदेशमा रहेको भारतको कुन ठाउँमा हुनुहुन्छ, यति बेला के गर्दै हुनुहुन्छ र कस्तो अवस्थामा हुनुहुन्छ, विशेष लाइभमा कुराकानी गर्दैछौँ र भिडियोलाई अन्तसम्म हेरिदिनु होला र जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा उल्लेख गरिदिनु होला। र धेरै ठाउँमा नेपालीहरू यति बेला अल्पत्र परेको देखिन्छ भने धेरै ठाउँमा असहज भइरहेको छ, कामको सिलसिला नमिलेको छ र लकडाउनले गर्दा एकदमै अवस्था गम्भीर बनेको छ भने र हामी एकजना व्यक्तिसँग कुरा गर्नतर्फ लाग्छौँ र कहाँबाट को हुनुहुन्छ र हामीसँग उत्तराखण्डबाट भारतको उत्तराखण्डदेखि हुनुहुन्छ टेकेन्द्र गुरुङ र उहाँलाई स्वागत गर्नतर्फ लाग्छौँ। हजुर, स्वागत छ हरियाली न्युज नेपालमा।
हजुर धन्यवाद। हजुर भन्नुहोस्।
अहिले भारतको कुन ठाउँदेखि बोल्दै हुनुहुन्छ?
म त भारतको उत्तराखण्ड टिहरी गढवालदेखि बोलिरहेको। हजुर।
अहिले त्यहाँ कतिजना नेपाली नागरिक हुनुहुन्छ तपाईँहरू साथमा?
हामी साथमा लगभग 22 जना जति छौँ होइन। तर अब यहाँदेखि नेपाली हेर्यौँ भने त धेरै छ, लगभग 250को हाराहारीमा होला गाउँमा हेर्यौँ भने है, यो चाहिँ ठाउँमा हेर्दाखेरि है। अब अहिले त हामी एउटा ग्रुपमा 22 जना जति छौँ।
22 जना सँगै बस्नु भएको छ कि अलग अलगै नै हुनुहुन्छ? खानपिन अलग अलगै भइरहेको छ कि एकै ठाउँमा खानपिन गर्नुहुन्छ?
अब त्यस्तो चाहिँ हो नि हजुर, अब भाडा तिर्नुपर्छ होइन, महँगै महँगो, अनि पछि त्यस कारणले गर्दा नि हामी एउटा रुममा लगभग सात आठजना छौँ होइन। अब जोखिम नै मोलेर चाहिँ बसेका छौँ भनौँ न अहिलेसम्म त।
अनि त्यहाँ विशेष गरी रासन पानीको व्यवस्था कस्तो छ अनि त्यहाँ रासन पानीहरू वितरण भएको छ कि छैन, कतिको अप्ठ्यारो छ, असहज कतिको भइरहेछ रासनले गर्दा?
रासनले गर्दा असर त भइहाल्छ नि होइन। अब अरूको ठाउँमा होइन, अब यस्तो काम पनि बन्द भएको लगभग एक महिना, त्यो एक महिनाभन्दा माथि पनि हुन लाग्यो क्यारे होइन।
हजुर
अब असर त अब भइहाल्छ होइन। अब हामी यस्तो मजदुर होइन, अनि पछि लाला रासन दिने उसले पनि अब रासन छैन यताउता चाहिँ भन्छ होइन।
हजुर।
अब त्यस बावजुद पनि अब अहिले चाहिँ हामीलाई आज भर्खर होइन, नेपालको वैशाख 1 गते आजको दिनमा हामीलाई 10 किलो ती आँटा के अरे पिठो, 10 किलो चामल अनि 1 किलो नुन तेल 1-1 किलो यस्तै यस्तै गरेर चाहिँ दियो। हामी लगभग 6-7 जनाको ग्रुप छ, एक ग्रुपलाई त्यति चाहिँ दियो।
प्रति व्यक्ति कसरी बाँड्यो रासनहरू? प्रति व्यक्ति कति किलो आँटा अथवा कति किलो कसरी मसला कसरी कसरी वितरण गर्यो, डिटेलमा बताइदिनु न।
अब प्रति व्यक्ति भन्दाखेरि त हामीलाई कतिले पर्छ होला र, हामी एउटा रुममा 6 जना 7 जना होइन। अब उसले प्रति व्यक्तिले दिएन कि एउटा कोठामा बस्नेलाई, एउटा रुममा बस्नेलाई लगभग त्यही यो रासन समथिङ सबै गरेर त्यही 15 किलो चाहिँ भयो सबै। अब मसला यताउता गरेर होइन, नुन तेल चामलहरू उहरू चाहिँ गरेर।
ए, त्यसो भए 6 जनालाई 15 किलो रासन दियो। अनि त्यहाँको अवस्थाबारे कोरोना कोभिड-19 यति बेला फैलिरहेको छ र त्यहाँको अवस्थाबारे थोरै जानकारी गराइदिनुहोस् न त, कस्तो छ त्यहाँको?
अब हजुर, अब यहाँको अवस्था भन्ने हो भने त धेरै नाजुक छ होइन। अब काम गर्नुमा त कुरा परै नै छोड्नु छ होइन। अब यताउता निस्केर हिँड्न पनि धेरै नै गाह्रो छ होइन। अब हामी बस्दा बस्दै हामी अब धेरै आत्तिसक्यौँ होइन।
हजुर।
अब त्यस्तै नै अब नेपालको सरकारले अब होइन हाम्रो त्यो बोर्डर होइन, अब सीमा नाकाहरू खोलिदिएको भए त हुन्थ्यो होइन, हाम्रो सहज हुन्थ्यो कि पनि अब त्यहाँ अब हामीलाई उद्धार गर्दै पनि हुन्थ्यो होइन। या अब त्यति नसके पनि होइन, अब हाम्रो घर परिवार होइन, जो चाहिँ नेपालमा हामी यस्ता नखाउँ मजदुरहरू हुनुहुन्छ होइन, उहाँहरूलाई होइन सपोर्ट सहयोग होइन, यस्तै क्या रासन दिएर यस्तो सहयोग गरेको भए त अब धेरै नै हामी चाहिँ खुसी चाहिँ हुने थियो होइन। अब हामी अब यस्तो मजदुर मान्छे होइन, यहाँ काम पनि छैन, अब नेपालमा अब पनि काम छैन।
अनि हामी त अब दुवैतिरबाट मारमा पऱ्यौँ हजुर, त्यही छ के गर्नु।
एकदमै गाह्रो भयो रासन। त्यहाँ तपाईँहरूलाई मात्रै रासन वितरण भयो कि त्यहाँ रहने सम्पूर्णलाई वरपर सम्पूर्ण नेपालीहरूलाई नै सबैलाई वितरण भएको छ?
अब दुई दिन अगाडि त अब यहाँ होइन यो ठाउँमा इन्डियावासी होइन, अब यहाँको लोकललाई चाहिँ रासन पानी दियो होइन।
हजुर
अनि हिजो र आज चाहिँ हाम्रो यहाँको यो छ नि, हामी जो चाहिँ बाहिर आएको नेपालीहरू, अब उहाँहरू अब सबैलाई नेपाली जति सबैलाई फेरि हिजो र आजमा चाहिँ बाँड्यो।
हजुर। त्यसो भए चाहिँ अब छुट्टिनुभन्दा अन्तमा तपाईँ नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ र के ध्यान आकर्षण गराउन चाहनुहुन्छ नेपाल सरकारलाई, थोरै बताइदिनुहोस् न छोटकरीमा।
अब म चाहिँ नेपाल सरकारलाई के चाहिँ भन्न चाहन्छु भनेपछि होइन, अब लुटतन्त्र चाहिँ नगर, त्यस्तो लुटतन्त्र नगर, एक चाहिँ आफ्नो सबै चाहिँ गरिबलाई हेर होइन, जो चाहिँ अब त्यो अब हुने खानेलाई होइन त अब होइन झन् साथ दिएर झन् हुने खाने नै त्यो चाहिँ नगराउ होइन।
हजुर।
अब त्यो स्थिति हेरेर होइन, अब जो चाहिँ मजदुर छ उनीहरूको सबैले होइन, उनी मजदुरहरूको पीडा चाहिँ सरकारले बुझिदियोस्, त्यही नै भन्न चाहन्छु। अब लुटतन्त्र चाहिँ नगर सरकार, घुसखोरी चाहिँ नगर सरकार। अब हाम्रो यो चाहिँ इन्डियामा जति पनि खसेको नेपालीहरू छ होइन, अब उसको लागि पनि केही चाहिँ गरिदियोस् सरकार, अब त्यही नै भन्ने हामी अब के चाहिँ भन्नु र होइन।
यति बेला रासनको अप्ठ्यारो जताततै चलिरहेको छ। रासन बिहान चुलो बाल्यो भने बेलुका चुलो बाल्न असहज छ र कोही ठाउँमा त अहिलेसम्म रासन वितरण पनि भएको छैन भन्ने धेरै सुन्नमा आएको छ।
हजुर त्यही नै।
र हामी तपाईँहरूको अब छुट्टिनुभन्दा अगाडि के सन्देश दिन चाहन्छौँ भने आफू सुरक्षा रहनुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला र नजिक रहेकोलाई सुरक्षा अपनाउन भन्नुहोला र आफू एकदमै ख्याल गर्नुहोला।
हजुर
र यति भन्दै अब छुट्टिनेतर्फ लाग्छौँ।
हजुर हस् त, धन्यवाद।
धन्यवाद। धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यति बेला धेरै नै अप्ठ्यारो महसुस छ, कोभिड-19 एकदमै बढ्दो क्रममा छ, फैलिँदो क्रममा छ भने यति बेला असहज परिस्थिति उत्पन्न भएको छ र सम्पूर्ण नागरिकहरू त्रास त्रासमा बाँचिरहनु पर्ने भएको छ। र फेरि हामीसँग हाम्रो हिमाचल प्रदेशको मण्डीबाट एकजना व्यक्तित्व हुनुहुन्छ र उहाँलाई स्वागत गर्नतर्फ लाग्छौँ। हजुर, स्वागत छ तपाईँलाई हरियाली न्युज नेपालमा।
हजुर धन्यवाद।
अहिले हजुरको शुभ नाम बताइदिनुहोस् न।
मेरो हजुर मनबहादुर विश्वकर्मा।
अहिले भारतको कुन ठाउँदेखि बोल्दै हुनुहुन्छ?
हजुर म छर्सी मन्डी भन्ने चिफ्रु भन्ने गाउँदेखि।
ए, अहिले त्यहाँ कतिजना हुनुहुन्छ अहिले नेपाली नागरिक तपाईँहरू बस्ने ठाउँमा?
अहिले हामी एउटै घरमा बसेको चाहिँ 6 जना छौँ।
र त्यहाँ वरिपरि रहेको नेपालीहरू कति छन् आकलनमा भन्न सक्नुहुन्छ?
अरू सबै वरपर गर्दाखेरि हामी 20-25 जनाभन्दा अलि अझै बढी नै छौँ होला, लगभग 20-25 जना छौँ हामी।
अनि त्यहाँको अहिले कोरोनाको प्रकोप कस्तो बढिरहेको छ, त्यतातिर हो हल्ला कतिको मचिरहेको छ, थोरै जानकारी दिनुहोस् न।
हाल त एकदमै मचिरहेको छ है, बढ्दो क्रममा छ। खासै अब ज्यान चाहिँ अलि जोखिममै छ
अनि रासन पानीको व्यवस्था के कस्तो छ? सरकारद्वारा, भारत सरकारद्वारा केही राहत पाउनुभयो या पाउनु भएको छैन? र विशेष गरी आफ्नो अब कोठामा कति छ रासन पानीहरू, कति दिनसम्मलाई छ?
नै। अब ल्याएको पनि हल्का थियो, भ्याइसक्यो। अब खासै हामीलाई त्यस्तो रासन पानी दिलाएको अवस्था पनि छैन।
हजुर।
अनि त्यसपछि अब खासै अब सरकारले दिने भनेको खै अब कसै ठाउँमा दिइसक्यो भन्छन्, हामीलाई त अहिलेसम्म मिलेको पनि छैन। र अब हामी एकदम दुखी नै छौँ अहिलेसम्म भन्नुपर्दा।
कुनै कुनै ठाउँमा त राहत वितरण भयो, रासन पायौँ भन्ने कुरा पनि सुनेका थियौँ र त्यही भिडियोमा तपाईँहरूलाई तपाईँ अन्तर्गतमा हामीले यो भिडियो बनाएका छौँ र कुनै ठाउँ रासन पाइसकेको विवरण हामीले उपलब्ध गराएका छौँ र त्यही विवरण अनुसार तपाईँहरूले नपाएको पनि भन्ने भएर त्यहाँ सम्बन्धित जोडिन चाह्यौँ। र विशेष गरी अब नेपाल सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ र यसरी नेपाली अलपत्र परेको बेला नेपाल सरकारले पनि यतातिर ध्यान आकर्षण नगरेको हुँदा नेपाल सरकारलाई विशेष तपाईँ के भन्न चाहनुहुन्छ, थोरै बताइदिनुहोस् न छोटकरीमा।
नेपाल सरकारलाई म यो भन्न चाहन्छु कि सर, जस्तै अब हामी नेपालीहरू यस्तो अलपत्र पर्दा नि हामीलाई उद्धारको पनि कुनै व्यवस्था नभएको
हजुर।
र अनि अब नेपालमा बरु नेपालमै गएर हामी क्वारेन्टाइनमा बरु हामी 21 दिनभन्दा हामी 3 महिना पनि हामी बरु आफ्नै नेपालमा गएर बस्न चाहन्थ्यौँ भन्ने हामीलाई यो चाहिँ मनमा लागेको छ। हामी त्यस्तो कुनै अब नियम कानुनलाई पालना गरेर हामी बरु नेपालमै क्वारेन्टाइनमा बस्न सक्छौँ, तर हामी यस्तो दुःख काटेर यस्तो हामी भोग भोगै नाङ नाङै अर्काको देशमा हामी यसरी दुःख काट्न सक्दैनौँ भन्ने आग्रह गर्दछु सर।
त्यहाँ तपाईँहरूको काम कस्तो छ, चलेको छ या काममा लगाउँछन् वरिपरि, या काममा पनि व्यवस्था छैन, काम पनि चलेको छैन, लकडाउनको असर कतिको परिरहेछ प्रभाव त्यहाँ?
नै सर, त्यस्तो अब काम चलेको भइदिए त एक मन हुन्थ्यो सर, अब काम गरिएको छ भन्नुहुन्थ्यो। अब न यता काम चलेर खाना पाइएको छ, न कुनै केही पाइएको राहत पाइएको छ, न कुनै अब केही पनि पाइएको छैन सर हामीलाई।
एकदमै असहज छ र सकभर आफू सुरक्षित रहनुहोला र वरिपरि रहेको नेपालीलाई सुरक्षित रहन भन्नुहोला र आफू पनि एकदमै सेफ रहनुहोला, होम क्वारेन्टाइन बनाएर कोठामै बसिरहनुहोला र वरिपरि रहेको नेपालीलाई पनि सुझाव दिनुहोला भन्दै हामी छुटिन्छौँ। हवस् त, नमस्ते।
नमस्कार, धन्यवाद।
दर्शकबिन, तपाईँको सल्लाह सुझाव र एकदमै खाँचो रहनेछ र विशेष गरी यो भिडियो सेयर गरेर सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला र यस्तो दहनीय अवस्था, कठिनाई अवस्था झेलिरहनु भएको छ सम्पूर्ण भने एकदमै त्रास फैलिएको छ र यति बेला लकडाउन फेरि थपिएको छ र यो भिडियोलाई सेयर गरेर नेपाल सरकारसम्म पुर्याइदिनु होला र सम्बन्धित निकायसम्म पुर्याइदिनुको लागि सहयोग गरिदिनु होला र त्यही आशा र अपेक्षा गरेको छु। र विशेष गरी यो भिडियोलाई हामीसँग जोडिनु भएको छैन भने हरियाली न्युज नेपाललाई सब्सक्राइब गरेर बेल घन्टीलाई छोएर हामीसँग जोडिनु पनि होला र विशेष गरी यो भिडियोलाई अन्तसम्म हेरेर सम्पूर्ण माझ पुर्याइदिनु होला भन्दै बिदा हुन्छु। हस् त, नमस्ते।